सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा BTST स्ट्र्याटेजीको बारेमा सबै कुरो भन्नेछु है। मैले BTST स्ट्र्याटेजीको बारेमा पहिला पनि एउटा प्लेलिस्ट बनाएको थिएँ, तर यो भिडियोमा म तपाईहरुलाई केही अरू BTST स्ट्र्याटेजीको बारेमा भन्नेछु। एउटा सेसन इन्डिकेटर पनि म तपाईहरुलाई के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु। र यो भिडियोमा फेरि म तपाईहरुलाई पुरै विककै BTST strategy use गरेर ट्रेड ब्रेकडाउन हेराउनेछु। BTST स्ट्र्याटेजीको कति एकुरेसी छ त्यो पनि म तपाईहरुलाई पुरै विकको ब्रेकडाउन गरेर तपाईहरुलाई के गर्नेछु भन्दा हेराउनेछु है। म जसरी तपाईहरुलाई यो स्ट्र्याटेजीको बारेमा पुरै विककै ट्रेड ब्रेकडाउन गरेर हेराउँछु, त्यसरी कुनै पनि ट्रेडरहरूले तपाईहरुलाई युट्युबमा भयो, पेड मेन्टरसिपमा भयो, त्यसरी तपाईहरुलाई हेराउँदैन। र यो स्ट्र्याटेजी म आफै 6 इयर्सदेखि म के गरिरहेको छु भन्दा फलो गरिरहेको छु। म अहिले जे पनि हो म यो स्ट्र्याटेजीकै कारण हो है। सो तपाईहरुले मेरो यो सिम्पल BTST strategy आफ्नो पर्सनल ट्रेडिङमा इम्प्लिमेन्ट गर्नुभयो भने तपाईहरु छिटो एउटा प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ है। र BTST strategy यो एकदम नै एउटा सिम्पल के हो भन्दा स्ट्र्याटेजी हो, जुन स्ट्र्याटेजीलाई 6-7 क्लासमा पढ्ने बच्चाले पनि के गर्न सक्छ भन्दा मजाले बुझ्न सक्छ र युज गरेर के गर्न सक्छ भन्दा ट्रेड गर्न सक्छ है। सो ट्रेडिङमा जुन कुरो 5-6 क्लासमा पढ्ने बच्चाले पनि बुझ्न खोज्यो भने उसको माइन्डमा मजाले फिट हुन्छ, त्यही कुरो ट्रेडिङमा वर्क गर्ने हो। Only simple things work in market है। यो तपाईहरुलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र यो BTST strategy तपाईहरुलाई युज गर्न तपाईहरुलाई कुनै पनि मार्केटको ट्रेन्ड हेर्नु पर्दैन, कुनै पनि मार्केटको स्ट्रक्चर हेर्नु पर्दैन, तपाईहरुलाई कुनै पनि हायर टाइम फ्रेम एनालाइसिस गर्नु पर्दैन है। सो तपाईहरुलाई एकदम नै सजिलो हुन्छ। एज हामीलाई थाहा छ ट्रेडिङमा खालि 1% ट्रेडरले मात्रै के गर्छन् भन्दा पैसा कमाउँछन् है। अब हेर्नु, प्रायः जस्तो सबै ट्रेडरले जसले ट्रेडिङमा एक वर्ष बिताइसक्यो उनीहरूलाई मार्केटको ट्रेन्ड हेर्न आउँछ, उनीहरूलाई मार्केटको स्ट्रक्चर हेर्न आउँछ, उनीहरूलाई थाहा छ हामीलाई जहिले पनि मार्केटको ट्रेन्ड फलो गर्नुपर्छ। मार्केट हायर टाइम फ्रेममा छ भने बाइङ अपर्च्युनिटी नै हेर्ने, मार्केट डाउन ट्रेन्डमा छ भने सेलिङ अपर्च्युनिटी हेर्ने, अप ट्रेन्डमा छ भने बाइङ अपर्च्युनिटी हेर्ने है। एकाउन्टको खालि 1% मात्रै के गर्नुपर्छ भन्दा रिस्क गर्नुपर्छ है। ओभर ट्रेडिङ नगर्ने, रिभेन्ज ट्रेडिङ नगर्ने। जसले ट्रेडिङमा त 1-2 वर्ष बिताइसक्यो उसलाई त मजाले थाहा हुन्छ। तर किन ट्रेडरहरूले ट्रेन्डलाई फलो गरे पनि, मार्केट स्ट्रक्चर फलो गरे पनि, हायर टाइम फ्रेम एनालाइसिस के गरे युज गरे पनि है, ट्रेन्डसँगै हिँडे पनि है, रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट सबै कुरा एप्लाई गरे पनि किन ट्रेडिङ इन्डस्ट्रीमा मोर देन 99% ट्रेडर के गर्छन् भन्दा फेल गर्छन् है। हामी त्यस्तो ट्रेडरहरूलाई पनि हामीले हेरिरहेको हुन्छौँ जसले ट्रेडिङमा 2-3 वर्ष बिताइसक्यो, सबै कुरो सिकिसकेको छ, ट्रेन्ड होस्, ट्रेन्डलाई मास्टर गरिसक्यो, मार्केट स्ट्रक्चरलाई मास्टर गरिसक्यो, यार सबै कुरो उसले सिकिसकेको छ, प्राइस एक्सन भयो, SMC भयो, ICT भयो, सबै सिकिसकेको छ। त्यही पनि 2-3 वर्ष भइसक्यो ट्रेडिङ गरेको, लस भएको भइसक्यो, कति ट्रेड लियो होला, 1000 ट्रेड लियो होला, त्यही पनि ऊ प्रोफिटेबल बन्न सकेको हुँदैन। किनभने ट्रेडिङ त्यस्तो फिल्ड हो जहाँ एकदम नै सिम्पल कुरो के गर्ने भन्दा वर्क गर्ने हो। जुन डम मनी जसले डम कन्सेप्ट जसले युज गरेर ट्रेड लिन्छ उनीहरूले ट्रेडिङमा के गर्छ भन्दा पैसा कमाउँछ। यो चाहिँ बुझ्नु पर्यो। तपाईँहरूले टिकटकतिर भयो, इन्स्टाग्रामको रिल्सतिर तपाईँहरूले त्यस्तो धेरै हेर्नुहुन्छ कि प्राइस एक्सनलाई डम मनी कन्सेप्ट भन्छन् र रियालिटी के हो, ट्रेडिङमा जसले स्मार्ट मनी कन्सेप्ट होइन, ICT concept होइन, जसले डम मनी कन्सेप्ट युज गर्छन् तिनीहरूले एक्चुअलमा के गरेर हुन्छन् भन्दा पैसा कमाउँछन्। जब तपाईँहरू एउटा सक्सेसफुल ट्रेडर बनेर तपाईँहरू फरेन ट्रिपमा जानुहुन्छ, सपोज तपाईँ दुबई जानुहुन्छ, त्यहाँ जब तपाईँहरूसँग धेरै ट्रेडरहरू, मिलियनियर्स ट्रेडरहरूसँग तपाईँहरूको जब भेटघाट हुन्छ है, त्यहाँ तपाईँहरूले तिनीहरूले कसरी ट्रेड लिन्छन् त्यो हेरेर तपाईँहरू आफै छक्क पर्नुहुन्छ है। जुन ट्रेडर जसले एकदम नै धेरै पैसा कमाएको छन् उनीहरू कसरी ट्रेड लिन्छन् त्यो हेरेर हामी आजकल छक्क पनि पर्छौँ है। जस्तो माम्बा एफएक्स भइदियो, त्यसपछि के भइदियो भन्दा राजा ब्याङ्क्स भइदियो। अब इन्डियन नै कति धेरै ट्रेडरहरू छन् जसले एकदम नै सिम्पल कुरोहरू युज गरेर ट्रेड लिन्छन्, इन्डिकेटर युज गरेर पैसा कमाइरहेको हुन्छन्। कति ट्रेडरले जब म दुबई गएको थिएँ उनीहरूको सुनेर म आफै छक्क पर्थेँ। Head and shoulder chart pattern भयो है, हेड एन्ड सोल्डर चार्ट प्याटर्नसँग कुनै पनि EMA breakout हेरेर कतिले बाई गरिदिने, कतिले डबल बटममा के गरिदिने, एउटा इन्डिकेटर कन्फ्लुएन्समा स्ट्रेन्थ एन्ड विकनेस हेरेर बाई गरिदिने, डबल टपमा के गर्ने भन्दा सेल गर्ने, EMAमा के गरिदिने भन्दा बाई गरिदिने, सिम्पल रेजिस्टेन्स ब्रेकआउट भयो रिटेस्टमा बाई गरिदिने है। त्यसपछि के भयो भन्दा सपोर्ट ब्रेकआउट भयो रिटेस्टमा के गरिदिने भन्दा सेल गरिदिने, पिन एन्ड चार्ट प्याटर्न ब्रेकआउटमा के गरिदिने भन्दा बाई गरिदिने, अरू एक दुईवटा कन्फ्लुएन्स हेरेर कतिको के छ क्यान्डलस्टिक है, बुलिस इन्गल्फिङ भयो र बुलिस इन्गल्फिङसँग के एक दुईवटा कुरो कन्फ्लुएन्स लियो बाई गरिदिने, जुन एकदम नै डम मनी सुनेनमा यार चार्ट प्याटर्न इन्डिकेटर यो त्यो एकदम नै डम मनी सुनिन्छ नि, तर एक्चुअलमा त्यही कुरो ट्रेडिङमा के गर्छ भन्दा वर्क गर्छ। तर तपाईँहरूलाई त्यो चाहिँ आउनु पर्यो, कति बेला के गर्ने भन्दा युज गर्ने हो, एक दुई दिनमा हुँदैन, उनीहरू पनि यो युज गरेर 5-6 वर्षदेखि ट्रेड गरेर आउँछन्। सो हामी त्यसमा सिम्पल मैले तपाईहरुलाई माइन्डसेट दिएको कि ट्रेडिङमा एकदम नै धेरै सिम्पल कुरो नै के गर्ने भन्दा वर्क गर्ने हो। जति धेरै तपाईहरुले ट्रेडिङलाई सिम्पल बनाउनु भयो भने त्यति धेरै तपाईहरुलाई के हुन्छ भन्दा सजिलो हुन्छ है। अब मैले तपाईहरुलाई भन्न खोजेँ भने म पनि तपाईहरुलाई भन्न सक्छु, म एबिसी भन्ने स्ट्र्याटेजी यो त्यो युज गरेर म ट्रेड लिन्छु, आउनु मेरो के लिनु भन्दा मेन्टरसिप लिनु है, म तपाईहरुलाई प्रोफिटेबल ट्रेडर बनाउँछु है। सो त म तपाईहरुलाई उल्टै भनिरहेको छु, तपाईहरुलाई सिम्पल कसरी ट्रेडिङ बनाउने र सिम्पल कुरो के गर्ने भन्दा वर्क गर्ने। र मेरो मेन्टरसिप भनेको पनि मेरो नेपालमा सबभन्दा सस्तो मेरो मेन्टरसिप होला है। अब के गरौँ भन्दा भिडियो स्टार्ट गरौँ। म मेरो खालि नलेज मात्रै लिएर हुँदैन, हल्का हामीलाई माइन्डसेट पनि चाहिन्छ। सो भिडियोको स्टार्टिङमा मैले सिम्पल तपाईँहरूलाई के गरेको भन्दा माइन्डसेट प्रोभाइड गरेको है। सो हामी हेर्न सक्छौँ अहिले यो मन्डे अगस्त 4 को के हो भन्दा चार्ट हो। अब सबभन्दा सुरुमा तपाईँहरूलाई बिटिएसटी स्ट्र्याटेजी युज गर्नु छ भने तपाईँहरूलाई के गर्नु पर्यो भन्दा अब तपाईहरुलाई म मोडिफाइड भनिरहेको छु भनिसकेपछि अब तपाईहरुलाई चार्टमा सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्नु नै पर्छ भन्ने त्यस्तो छैन है। सो त्यही भएर तपाईहरुलाई 15 मिनट यो 1 आवर मैले यसरी हटाइदिएँ। तपाईहरुलाई चाहिने भनेको 5 र 1 मिनट मात्रै हो। र म कसरी आफू पर्सनल म कसरी इन्ट्री लिन्छु, कसरी म बिटिएसटी स्ट्र्याटेजीलाई युज गर्छु हेर्छु, त्यो म तपाईहरुलाई के गर्नेछु भन्दा सेयर गर्नेछु है। सो तपाईहरुलाई खालि बिटिएसटी स्ट्र्याटेजी युज गर्न तपाईहरुलाई खालि 5 मिनट र 1 मिनट तपाईहरुलाई चाहिन्छ। त्यसपछि तपाईहरुलाई इन्डिकेटर सेक्सनमा गएर के गर्नु पर्यो भन्दा यता एफएक्स मार्केट सेसन बोय टोकीको छ यो इन्डिकेटर। यहाँ तपाईहरुले एफएक्स मार्केट सेसन सर्च गर्नुभयो भने बोय टोकीको इन्डिकेटर तपाईहरुलाई यहाँ लगाउनु पर्यो। अब इन्डिकेटरको सेटिङ तपाईहरुलाई मिलाउनु पर्छ। सबभन्दा सुरुमा तपाईहरुलाई यो GMT-4 गर्नु पर्यो। त्यसपछि यो हिस्टोरी भनेको अब तपाईहरुलाई ब्याक टेस्टिङ गर्नु छ भने यसको डिजिट धेरै राख्नु होला है। सो आफ्नो मनले अब एक दिन छ भने एक दिनको मात्रै हेराउँछ। सो यो स्टोरी चाहिँ धेरै यसरी राख्नु होला। त्यसपछि सेसन 1 मा यो अर्कै हुन्छ, एलएन भनेको लन्डन हो, तपाईहरुले यहाँ फेरि एलएन लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ के गरिदिने भन्दा यो रेड यसरी यो तीनवटै रेड गरिदिने र टाइम फरक हुन्छ। यो GMT भनेको यो न्युयोर्कको लोकल टाइम हो, यो नेपालको टाइम होइन। सो लन्डन सेसन न्युयोर्कमा 2 देखि 5 है। न्युयोर्क सेसन लन्डनमा 2 बजे ओपन हुन्छ, 5 बजे सकिन्छ। सो लन्डनमा के गर्ने भन्दा यहाँ टाइममा यसरी यहाँ क्लिक गर्नुभयो भने यहाँ 2 लेख्ने, यहाँ 5 लाख 5 चाहिँ लेख्ने। त्यसपछि यो चारवटै हाम्रो के हुन्छ, नो हुन्छ। सो सेसन 2 मा पनि NY भनेको न्युयोर्क सेसन हो। यहाँ फेरि कलर सेम गरिदिने, रेड गरिदिने। टाइममा फेरि यसरी गएर 7 देखि 10 हाम्रो न्युयोर्क, थर्डमा हाम्रो लन्डन ट्र्याप भनेर लेख्नुपर्छ। यहाँ चाहिँ यो तीनवटैको कलर के गरिदिनु, ब्लू गरिदिनु। यहाँ 0 0 देखि 2 यसरी के गर्ने भन्दा यहाँदेखि चुज गर्ने हो। फेरि यो चारवटै के हुन्छ भन्दा नो हुन्छ। सेसन 4 मा न्युयोर्क ट्र्याप हो, NY trap भनेको न्युयोर्क ट्र्याप हो। फेरि यो तीनवटै ब्लू, 5 देखि 7 यो चारवटै नो। त्यसपछि यता यो बक्स सेलेक्ट हुनु पर्यो, यहाँ डट डट यसरी सेलेक्ट हुनु पर्यो, यहाँ 1। त्यसपछि यो बिजी कलर मात्रै अन, यो दुईवटा अफ हुनु पर्यो। लेभलमा यो अन हुनु पर्यो, यो अन हुनु पर्यो है। त्यसपछि यिनीहरू सबै के छ, अफ छ। त्यसपछि सबै अफ छ। त्यसपछि यो लास्टको अन छ। त्यसपछि तपाईहरुलाई के गरिदिनु पर्यो भन्दा ओके गरिदिनु पर्यो है। अथवा तपाईहरुले भिडियो हेर्दा हेर्दै आफ्नो ट्रेडिङ भ्यूमा पनि यो इन्डिकेटर लगाएर टाइम मिलाउन सक्नुहुन्छ। त्यसपछि ओके गरिसकेपछि यही इन्टरफेस तपाईहरुले के गर्नुहुन्छ भन्दा हेर्नु चाहिँ हुन्छ है। अब हामीलाई के बुझ्नु पर्यो, मेन कुरो यो ब्लू बक्स बिटिएस स्ट्र्याटेजीमा यदि तपाईहरुले हेर्नुभयो ब्लू बक्समा है, तपाईहरुले ब्लू बक्समा यदि इन्स्टिट्युसन्सहरूले, म यहीँ यसरी लेखेर बुझाउनेछु, यदि तपाईहरुले हेर्नुभयो ब्लू बक्समा चाहिँ इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरेको छन् भने हामीलाई के गर्नु छ, यो ब्लू बक्स भनेको लन्डन ट्र्याप हो, यो रेड बक्स भनेको एक्चुअल हाम्रो लन्डन सेसन हो है। सो यदि इन्स्टिट्युसन्सहरूले यो ब्लू बक्समा सेलर्सलाई इन्भाइट गरेको छन् भने हामीलाई सेसन ओपनिङमा के गर्नुपर्छ भन्दा बाई गर्नुपर्छ। यदि ब्लू बक्समा इन्स्टिट्युसन्सहरूले बायर्सलाई इन्भाइट गरेका छन् भने हामीलाई सेसन ओपनिङमा के गर्नुपर्छ भन्दा सेल गर्नुपर्छ। यो तपाईहरुलाई के गर्नु पर्यो, नोट बनाउनु पर्यो। यही रुलमा बिटिएस स्ट्र्याटेजी जहिले पनि हिँड्छ है। ब्लू बक्समा हेर्ने इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरेका छन् कि बायरलाई इन्भाइट गरेका छन्। यदि सेलर्सलाई इन्भाइट गरेका छन् भने लन्डन सेसन ओपन हुने बित्तिकै बाई गर्ने, यदि बायर्सलाई इन्भाइट गरेका छन् भने लन्डन सेसन ओपन हुने बित्तिकै के गर्ने भन्दा सेल गर्ने। सिम्पल। यदि बायरलाई इन्भाइट गरेका छ भने सेसनमा के गर्ने, सेल गर्ने। सेलर्सलाई इन्भाइट गरेका छन् भने सेसन ओपनिङमा के गर्ने भन्दा रेड बक्स जुन हाम्रो एक्चुअलमा लन्डन सेसन हो त्यहाँ के गर्ने भन्दा बाई गर्ने। यो रुल तपाईहरुले आफ्नो नोटमा के गर्न सक्नुहुन्छ भन्दा लेख्न सक्नुहुन्छ है। अब हामीले हेर्ने, अब यसरी चाहिँ यो ब्लू बक्स हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले यहाँ ट्रेन्ड लाइन मार्केटले ब्रेकआउट मार्केटले यसरी दिएको छ। मार्केटले ट्रेन्ड लाइन मार्केटले के दियो भन्दा ब्रेक दियो। त्यसपछि मार्केटले यहाँ के गर्यो, यहाँ यति होल्ड गरिरहेको थियो, यसको पनि मार्केटले ब्रेक दियो, रिटेस्ट दिएर तल झरिरहेछ। फेरि मार्केटले यहाँ पनि यसलाई ब्रेक दियो है। सो हामी के हेर्न सक्छौँ, यो एउटा एफबिजीमा, यो एफबिजीमा पनि मार्केटले आइसिटी सेलर्सलाई मार्केटले इन्भाइट गरिरहेछ, यहाँ पनि आइसिटी सेलर्सलाई मार्केटले इन्भाइट गरिरहेछ। यो मार्केटले होल्ड गर्यो, माथि माथि जान सकेको छैन, ब्रेक दियो। को इन्ट्री गर्छन्, सेलर्स।
है। त्यसपछि यो रिटेस्टमा को इन्ट्री गर्छन् सेलर्स है। त्यसपछि मार्केटले फेरि यो के गरिदियो, ब्रेक दियो, यो ब्रेकमा को इन्ट्री गर्छन् सेलर्स। मार्केटले फेरि एकचोटि यहाँ पनि के दिएछ, रिटेस्ट दिएछ, यो रिटेस्टमा को इन्ट्री गर्छन् सेलर्स, फेरि यहाँ ग्यापमा को इन्ट्री गर्छन् सेलर्स। सो हामी लन्डन ट्र्यापमा हामी यहाँ के हेर्न सक्छौँ, मार्केट मेकरहरूले यता सेलर्सलाई इन्भाइट गरिरहेछन्। सो यो सबै सेलर्सहरूको स्टप लस हुने भनेको के हो त, यो माथि हो नि त, जसले सेल गरेर सबै सेलर्सहरूको स्टप लस यहाँ हुन्छ। मैले यसलाई के गरिदिएँ भन्दा रेड मैले यसरी चाहिँ गरिदिएँ। सो सेसन ओपनिङमा हामीलाई के गर्दा भयो भन्दा बाई गर्दा भयो र हामी के गरिरहेछौँ त यहाँ हेर्न सकिरहेछ मार्केटले कति मजाले यिनीहरूको के गरिरहेछ भन्दा स्टप लस चाहिँ हिट गरिरहेछ है। त्यसपछि फेरि यहाँ हामी के हेर्न सक्छौँ, फेरि यो न्युयोर्क ब्लू बक्समा हाम्रो काम के हो, यता हेर्ने मार्केट मेकरहरूले यता बायरलाई इन्भाइट गरिरहेछन् कि सेलर्सलाई इन्भाइट गरिरहेछन्। हामी यहाँ के हेर्न सक्छौँ, एउटा राइजिङ वेज हाम्रो यहाँ चार्ट प्याटर्न छ है। त्यसपछि यो हाम्रो फ्ल्याग पनि भइदियो, फ्ल्यागको पनि मार्केटले ब्रेकआउट दिएछ। त्यसपछि फ्ल्याग प्याटर्नको मार्केटले रिटेस्ट मार्केटले यसरी दिइरहेछ। त्यसपछि यो एउटा ट्रेन्ड लाइन हो, ट्रेन्ड लाइनको पनि ब्रेकआउट दियो, रिटेस्ट दिएर तल झरिरहेछ। त्यसपछि यो एउटा इम्पोर्टेन्ट सपोर्टको पनि ब्रेकआउट मार्केटले दियो, त्यसपछि रिटेस्ट हामी यहाँ हेर्न सक्छौँ मार्केटले यता के दिइरहेछ, रिटेस्ट दिइरहेछ, flag pattern break, retest. So overall यो ब्लू बक्समा मार्केटले कसलाई इन्भाइट गरिरहेछ त सेलर्स। अब त्यही भएर हामी के गर्छौँ त सेसन ओपनिङमा हामी के गर्ने हो भन्दा बाई गर्ने हो। सो यसरी जुन पनि सेलर्सहरूले पनि यहाँ सेल गरेको छन् सबैको स्टप लस कहाँ हुन्छ त, सबैको स्टप लस हुने भनेको कहाँ हो त, योभन्दा माथि हो है। सो हामीलाई के गर्नु पर्यो भन्दा सेसन ओपनिङमा बाई गर्नु पर्यो। जुन यता हेर्न सक्नुहुन्छ मार्केटले इमिडिएट यो मुभ मन्डे हामी यसरी ट्रेड लिने हो। सो बिटिएसटी स्ट्राटेजी युज गरेर हामी कसरी सेसनमा बाई गर्छौँ सेल गर्छौँ त्यो तपाईँहरूलाई आइडिया भएको होला। अझ इक्जाम्पलहरू म तपाईँहरूलाई पुरै विककै के गर्नेछु भन्दा हेराउनेछु, तपाईँहरूलाई आफै यो स्ट्राटेजीको एकुरेसीको बारेमा थाहा हुन्छ र एकदम नै सिम्पल छ। यो स्ट्राटेजी फलो गर्नु पऱ्यो भने न तपाईँहरूलाई मार्केटको ट्रेन्ड हेर्नु पऱ्यो, स्ट्रक्चर हेर्नु पऱ्यो, न हामी डिस्काउन्टमा छौँ प्रिमियममा छौँ, न तपाईँहरूलाई केही पनि हेर्नु पऱ्यो। तपाईँहरूले एउटा सेसनको डाइरेक्सन विथिन 1 मिनटमा तपाईँहरूले के गर्नुहुन्छ भन्दा फाइन्ड गर्नु हुन्छ है। सो सेसनको डाइरेक्सन तपाईँले विथिन 1 मिनटमा फाइन्ड गर्नुहुन्छ र बाई। अब तपाईँहरूलाई बाई गर्नु पऱ्यो जुन नेरेटिभ भन्नाले तपाईँ पहिला बाई गर्दा के कस्तो कन्फर्मेसनमा तपाईँहरूले बाई गर्नुहुन्थ्यो त्यही कन्फर्मेसनमा तपाईँहरूलाई बाई गर्दा भयो है। र मेन कुरो कसरी बाई गर्ने, कति बेला ट्रेड लिने, कुन कन्फर्मेसनमा ट्रेड लिने, कति बेला ट्रेड इग्नोर गर्ने, त्यो सबै हाम्रो के हुन्छ भन्दा मेन्टरसिपमा हुन्छ। किनभने सबै कुरो यहाँ भन्यो भने स्टुडेन्टहरूलाई अनफेयर हुने है। हाम्रो मेन्टरसिपमा पनि हामी पर्सनली यसरी नै के लिन्छ भन्दा ट्रेड लिन्छ। मेरो त्यहाँ कुनै पनि मेरो मेन्टरसिपमा हिडन स्ट्राटेजी यो त मेरो केही पनि छैन है। जसरी हामी यता एनालाइसिस गरेर डाइरेक्सन फाइन्ड गरेर आछौँ सेसनको, त्यसरी पनि मेन्टरसिपमा हुन्छ। तर फरक त्यति हो, मेन्टरसिपमा तपाईँहरूलाई कसरी इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्ने, कति बेला ट्रेड इग्नोर गर्ने, के के हेर्ने, एक्स्ट्रा के के कुरो हामीलाई हेर्नुपर्छ। सो बिटिएसटी स्ट्राटेजीको एउटा पुरै एडभान्स भर्जन तपाईँहरूले सिक्नुहुन्छ है। अथवा तपाईँहरूले आफै इम्प्रुभ गर्नु छ भने आफै ट्रेड लिइवरी जर्नल बनाउँदै बनाउँदै यो बिटिएसटी स्ट्राटेजीलाई कम्प्लिटली मास्टर गर्दा हुन्छ है। र म तपाईँहरूलाई एकुरेसी त हेराउने नै छु। सो यो मन्डे हामी हेर्न सक्छौँ, मन्डे हाम्रो दुवै ट्रेड हाम्रो प्रोफिटेबल थियो। यता स्टप लस खाँदै मार्केट के भएको छ भन्दा माथि गएको छ र ओभर यहाँ हेर्न सक्नुहुन्छ New York session stop loss खाँदै न्युयोर्क सेसन के भएको छ भन्दा 270 पिप्स माथि गएको छ। अब हामीलाई 270 पिप्स नै चाहियो भन्ने होइन, 1:3 हामीलाई चाहिन्छ। नर्मल्ली म र मेरो स्टुडेन्टहरू 20 पिप्सको स्टप लससँग 70 पिप्स अथवा 60 पिप्स 1:3 अथवा 1:3.5 हामी के गर्छौँ भन्दा एम गर्छौँ। सो तपाईँ पनि 20 पिप्सको स्टप लससँग 60 पिप्स त्यो 1:3 हुन्छ अथवा 70 पिप्स 1:3.5 हुन्छ। सो तपाईँहरू पनि 20 पिप्सको स्टप लससँग त्यो चाहिँ युज गरेर चाहिँ ट्रेड चाहिँ लिन सक्नुहुन्छ है। एकछिन यो मेरो इन्डिकेटर। सो अब त्यसपछि यो हाम्रो मन्डे भयो, त्यसपछि यहाँ हामी फेरि ट्युसडे आइरहेछौँ। सो ट्युसडेमा पनि हामी यहाँ के हेर्न सकिरहेछौँ, मार्केट यो एउटा इम्पोर्टेन्ट सपोर्टदेखि मार्केट उठिरहेछ 3000। यो इम्पोर्टेन्ट सपोर्ट कसरी हो भन्दा यो 3300 हाम्रो के हो भन्दा 70को सपोर्ट हो है। यसरी यो 3370 यहाँ हेर्न सक्नुहुन्छ, 3370 जुन गोल्डको इम्पोर्टेन्ट राउन्ड नम्बर हो, प्राइस 3370को सपोर्ट लिएर प्राइस उठिरहेछ। जुन नम्बर जसको पछाडि जस्तो 3000 भइदियो, जुन नम्बर जसको पछाडि 0 हुन्छ त्यो गोल्डमा एउटा साइकोलोजिकल नम्बर हो है। र त्यो नम्बरले गोल्डमा सपोर्ट एन्ड रेजिस्टेन्सको रूपमा के गर्ने भन्दा एक्ट गर्ने हो। यो र यो नम्बरहरूलाई गोल्ड ट्रेडरहरूले इम्पोर्टेन्स दिन्छ, किनभने धेरै इयर्सदेखि नै गोल्डमा यो राउन्ड नम्बरहरू के भइरहेको हुन्छ भन्दा रेस्पेक्ट भइरहेको हुन्छ। सो राउन्ड नम्बरमा पर्ने सपोर्ट एन्ड रेजिस्टेन्सको हल्का धेरै इम्पोर्टेन्स हुन्छ गोल्डमा। सो हामी यहाँ के हेर्न सक्छौँ, यो 3370को योदेखि प्राइस उठिरहेछ। त्यसपछि यो एउटा प्यारल च्यानललाई मार्केटले के दिएछ भन्दा ब्रेक मार्केटले दिएको छ। सबै यहाँ जुन पनि बायर जसले पनि यहाँ बाई गरेको छन्। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले यसको पनि मार्केटले के दियो भन्दा ब्रेक दियो। सो हामी के गरिरहेछौँ, हामी हेरिरहेछौँ ब्लू बक्समा यहाँ मार्केट मेकरहरूले बायरलाई के गरिरहेछन् भन्दा इन्भाइट गरिरहेछन्। बायरहरूको स्टप लस कहाँ हुन्छ त? यो तल यसरी हुन्छ। सो हामी के गर्न सक्थ्यौँ त? यता लन्डन सेसनमा हामी के गर्न सक्थ्यौँ त? ट्युसडे हामी सेल गर्न सक्थ्यौँ है। सिमिलरली फेरि हामी के गरिरहेछौँ न्युयोर्कमा, हाम्रो काम के हो? ब्लू बक्समा हेर्ने है, मार्केट मेकरहरूले यता बायरलाई इन्भाइट गरिरहेछन् कि सेलर्सलाई इन्भाइट गरिरहेछन् त्यो चाहिँ हेर्ने है। हामीलाई चार्टभरि सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गरिराख्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन बिटिएसटी स्ट्राटेजीमा है। यदि तपाईँहरूले यो मैले प्रोभाइड गरेको सेसन इन्डिकेटर युज गर्नुहुन्छ भने हाम्रो काम खालि के हो? यो ब्लू बक्स मात्रै। ब्लू बक्सभन्दा बाहिरको प्राइस एक्सनसँग हामीलाई केही पनि मतलब भएन। हामीलाई खालि ब्लू बक्ससँगको प्राइस एक्सनसँग हामीलाई मतलब चाहिँ हुनुपर्छ है। त्यही भएर हामीलाई सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्नु नै पर्छ भन्ने छैन, झन् तपाईँहरूलाई लागि के हुन्छ भन्दा सजिलो हुन्छ। सो हामी यहाँ के हेर्न सकिरहेछौँ, फेरि मार्केटले यता के गरिरहेछ त? मार्केटले यहाँ के गरिरहेछ, यहाँदेखि माथि जान सकेको छैन, यसलाई ब्रेक दियो, रिटेस्ट दिएर तल झरिरहेछ, यहाँ ग्याप बनाइरहेछ, यहाँ के छ बेरिस ग्यापहरू मार्केटले बनाइरहेछ। सो हामी यहाँ कम्प्लिटली हामी यहाँ के हेर्न सकिरहेछौँ त? मार्केटले फेरि यहाँ रेक्टेङ्गल प्याटर्नको पनि मार्केटले ब्रेक मार्केटले दिएको छ। सो यो ब्लू बक्समा मार्केटले कसलाई मार्केटले इन्भाइट गरिरहेछ त? सेलर्सलाई। सबै सेलर्सहरूको स्टप लस कहाँ हुन्छ त? अगेन सबै सेलर्सहरूको प्राइजेस स्टप लस भनेको यहाँसम्म चाहिँ यसरी चाहिँ हुने हो। सो अब न्युयोर्क सेसन ओपनिङमा पनि हामी के गर्न सक्थ्यौँ भन्दा बाई गर्न सक्थ्यौँ। मार्केटले कति मजाले स्टप लस हन्ट गराएको छ। सो हाम्रो लागि ओभरअल के छ त? यहाँ पनि हेर्नु, यो मन्डे पनि हाम्रो लागि अगस्त 4 कत्रो राम्रो प्रोफिटेबल थियो है। त्यसपछि हाम्रो अगस्त 5 ट्युसडे पनि कति मजाले छिटै तपाईँहरूले यसरी नै यता सेल गरेको भए बाई गरेको भए छिटै टिपी हिट हुन्थ्यो। हामीलाई चाहिने भनेको 60 और 70 पिप्स के हो भन्दा मात्रै हो है, 20 पिप्सको स्टप लससँग। सो अब हामी फेरि के गरिरहेछौँ भन्दा अगस्त 6 जुन हाम्रो वेनसडे, मैले मोस्ट रिसेन्टकै विक मैले लिएको छु, किनभने अरू ट्रेडर जस्तो म 1-2 महिना पछाडि 6 महिना पछाडि त्यसरी म हेराउँदिनँ है, किनभने मलाई थाहा छ म यो स्ट्राटेजी 6 वर्षदेखि युज गरिरहेको छु, यसको एकुरेसी कति छ र यो स्ट्राटेजीले जे छु म अहिले जुन पोस्ट मैले एचिभ गरिरहेको छु सबै यो स्ट्राटेजीकै कारण मैले एचिभ गरेको है। त्यही भएर अब फेरि म तपाईँहरूलाई अब यता हाम्रो के छ त भन्दा वेनसडे। सो वेनसडे ब्लू बक्समा हामी यहाँ के हेर्न सकिरहेछौँ त? मार्केटले यता के दिएको छ त? यो एउटा इम्पोर्टेन्ट सपोर्टको मार्केटले के दियो भन्दा ब्रेक दियो। त्यसपछि हामी हेर्न सकिरहेछौँ यहाँ एउटा ट्रेन्ड लाइनको पनि मार्केटले ब्रेक दिएको छ। यहाँ हाम्रो के छ फ्ल्याग प्याटर्न है, त्यसको पनि मार्केटले ब्रेक दिएको छ। त्यसपछि यता हामी के हेर्न सकिरहेछौँ त? मार्केटले रिटेस्ट दिएर पनि तल झरिरहेछ, यहाँ ग्याप मार्केटले बनाइरहेछ। सो ओभरअल यहाँ के छ त भन्दा ब्लू बक्समा मार्केट मेकरहरूले सेलर्सलाई इन्भाइट गरेको छन्। सो सेलर्सको स्टप लस कहाँ हुन्छ त? म्याक्सिमम् सेलर्सको स्टप लस यो माथिसम्म हुने हो। यसरी चाहिँ यो माथिसम्म हाम्रो के हुने भन्दा सेलर्सहरूको स्टप लस चाहिँ हुने हो। सो सेसन ओपनिङमा हामी के गर्न सक्थ्यौँ त? बाई यसरी के गर्न सक्थ्यौँ भन्दा गर्न सक्थ्यौँ। अब यो कन्डिसन एउटा इम्पोर्टेन्ट कन्डिसन हो जुन स्टुडेन्टहरूलाई थाहा छ। यो कन्डिसनमा हामी के गर्थ्यौँ भन्दा यता चाहिँ हामी सेल गर्थ्यौँ, किनभने स्टप लस के छ भन्दा एकदम नै नजिक छ नि त। सेसन ठ्याक्कै यहाँ यसरी ओपन भएको छ, स्टप लस एकदम नै नजिक हुने सिनेरियोमा गोल्डको बिहेभियर के हो? स्टप लस खाइसकेपछि यो स्टप लस खाँदै माथि जाँदैन, यो एसएललाई के गर्छ त? स्विप गर्छ है। सो ओभरअल अब यहाँ तपाईँहरूले यो स्टप लस हेरेर पनि बाई गरेको भए है, हेर्नु पिप्स मार्केटले कति पिप्स मार्केट माथि गएको छ, लगभग 56 पिप्स माथि गएको छ है। सो यहाँ ओभरअल हामी यहाँ हेर्न सक्छौँ। हाम्रो काम खालि के हो? हेर्ने क्या। यो ब्लू बक्समा मार्केट मेकरहरूले बायरलाई इन्भाइट गराएको छन् कि सेलर्सलाई इन्भाइट गराएको छन्, हाम्रो काम खालि के हो? त्यो मजाले हेर्ने र त्यही अनुसार ट्रेड प्लान गर्ने। अब फेरि न्युयोर्कमा हामी के हेर्न सक्छौँ? मार्केटले यता फेरि यहाँ मार्केटले फ्ल्याग प्याटर्न मार्केटले ब्रेकआउट दियो, मार्केट यहाँ रिटेस्ट मार्केट यसरी दिइरहेछ। त्यसपछि हामी यहाँ हेर्न सक्छौँ यो ठुलो एउटा ओबीमा यहाँ यसरी छ, ओबीद्वारा मार्केटले फेरि के गरेको छ त? एकछिन मेरो माउसको चार्ज सकियो। सो अब हामी फेरि यहाँ के हेर्न सकिरहेछौँ त भन्दा यो ओबीद्वारा फेरि मार्केटले सेलर्सलाई इन्भाइट गरिरहेछ। यहाँ पनि मार्केटले के गरिरहेछ त? सेलर्सलाई मार्केटले इन्भाइट मार्केटले गरेको छ। यो सबै सेलर्सहरूको स्टप लस के हुन्छ भन्दा यहाँ यसरी चाहिँ के हुन्छ त? माथि यो सबै सेलर्सहरूको स्टप लस चाहिँ हुन्छ। यसरी चाहिँ यो के हुन्छ भन्दा माथि हुन्छ। सो यहाँ हामी हेर्न सक्छौँ New York session stop loss खाँदै के भएको छ भन्दा कति मजाले के भएको छ भन्दा माथि गएको छ है। र हामीलाई यो 180 नै पिप्स चाहिन्छ भन्ने छ र हामीलाई चाहिने भनेको म्याक्सिमम् 70 पिप्स हो। सो हेर्न सक्नुहुन्छ वेनसडे पनि बिटिएसटी स्ट्राटेजीको एकुरेसी के छ भन्दा कस्तो छ। त्यसपछि हामी कहाँ गइरहेछौँ त? August 7 Thursday. So Thursday हामी फेरि यहाँ के हेरिरहेछौँ? यता क्लियर छ, एकदम नै तपाईँहरूलाई क्लियर भएको होला। यहाँ को इन्ट्री गर्छन् सेलर्स, मार्केटले एउटा रेक्टेङ्गल प्याटर्नको पनि मार्केटले ब्रेकआउट दिएको छ, यो ट्रेन्ड लाइनको पनि मार्केटले ब्रेकआउट दिएको छ। सो यता सेलर्स इन्ट्री गर्छन्, यिनीहरूको स्टप लस कहाँ छ त? यिनीहरूको स्टप लस कहाँ हुन्छ त? यो माथि हुन्छ। र अलरेडी यता पनि लिक्विडिटी पुलहरू एभाइलेबल छ जुन हाम्रो बिटिएसटी एडभान्स स्टुडेन्टहरूले सिक्छन्, कुन कन्डिसनमा स्टप लस खाँदै माथि नै त्यसरी जान्छ, तल झर्छ। सो इन्ट्रेस्टेड वानहरूले मलाई म्यासेज गर्दा हुन्छ है। सो यहाँ के भएको छ त भन्दा स्टप लस खाँदै हामी के हेर्न सक्छौँ त, लन्डन सेसन ओपन हुने बित्तिकै स्टप लस खाँदै लगभग 220 पिप्स के भइसक्यो भन्दा माथि गइसक्यो। सो फेरि हाम्रो काम के हो, यता फेरि न्युयोर्कमा हेर्ने, यहाँको मार्केट मेकरहरूले कसलाई इन्भाइट गरेका छन्, P9को ब्रेकआउट छ, त्यसपछि यो सपोर्टको के छ भन्दा ब्रेकआउट छ, त्यसपछि यो ट्रेन्ड लाइनमै हामी हेर्न सक्छौँ मार्केट मेकरहरूले कतिचोटि सेलर्सलाई इन्भाइट गरेका छन्, एकचोटि, दुईचोटि, तिनचोटि। सबै सेलर्सहरूको स्टप लस कहाँ हुन्छ त भन्दा यहाँ यसरी माथि हुन्छ। सो ओभरअल हेर्नु, सेसन ओपन हुने बित्तिकै हामी यहाँ के गर्न सक्थ्यौँ त, यता पनि हामी यो सेसन ओपन हुने बित्तिकै हामी एकछिन मेरो माउस यसरी। सो यता पनि हामी सेसन ओपन हुने बित्तिकै यता के गर्न सक्थ्यौँ भन्दा बाई गर्न सक्थ्यौँ है। यता हामी के गर्न सक्थ्यौँ भन्दा यहाँ पनि बाई गर्न सक्थ्यौँ है। सो मेरो भोइसमा केही प्रब्लम आइरहेछ भने तपाईँहरू है हल्का एडजस्ट गर्नु होला, किनभने म आफ्नो भिडियो एडिट गर्दिनँ केही पनि, म खालि रेकर्ड गर्छु र मैले पोस्ट मात्रै गर्ने है। मसँग त्यति टाइम साइम मसँग केही पनि हुँदैन, भिडियो एडिट गर्ने, पोस्ट गर्ने, भिडियो भाइरल जाओस् एडिट गर्ने है, म त्यस्तो गर्दिनँ। I'm a trader, म कन्टेन्ट क्रिएटर होइन। सो तपाईँहरू आफै साउन्डमा कुनै पनि प्रब्लम आइरहेछ, काहीँ साउन्डहरू कट भइरहेछ भने एडजस्ट गर्नु होला, किनभने यो भिडियो हल्का लामो चाहिँ हुनेछ। सो यता पनि हामी के गर्न सक्थ्यौँ, बाई गर्न सक्थ्यौँ। सो यो हाम्रो अगस्त 7 को भयो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ भन्दा अगस्त 8 फ्राइडे। सो फ्राइडे पनि हामी के हेर्न सक्छौँ त, सेलर्स कम्प्लिटली हामी हेर्न सकिरहेछौँ है। अब मैले यति इक्जाम्पल दिएँ, फेरि यहाँ भनिरहेको छु ट्रेन्ड लाइन मार्केटले ब्रेक मार्केटले दिएको छ, त्यसपछि यो एउटा राइजिङ वेजको पनि ब्रेक दिएको छ, यहाँ ग्यापहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पनि मार्केट रिटेस्ट यसरी दिइरहेछ, रिटेस्ट दिएर तल, फेरि यसरी रिटेस्ट दिएर के भइरहेछ भन्दा तल यसरी दिइरहेछ। सो सबै सेलर्सहरूको स्टप लस हुने भनेको के हो, यहाँ यसरी माथि यसरी हो। सो हामी के गर्न सक्थ्यौँ त, यसरी बाई गर्न सक्थ्यौँ। सो एकुरेसी स्ट्राटेजीको तपाईँहरूको अगाडि नै छ है। सो फेरि यो न्युयोर्कको ब्लू बक्समा हामी के हेर्न सक्छौँ त, कम्प्लिटली सेलर्स, यहाँ त केही गर्नु नै पर्दैन, ट्रेन्ड लाइन ब्रेक छ, यो ब्रेक छ, कम्प्लिटली सेलर्सलाई मार्केटले इन्भाइट गरेको छ। यो सबै सेलर्सको स्टप लस कहाँ हुन्छ त भन्दा यसरी यो माथि हुन्छ र पर्फेक्ट हामी के गर्न सक्थ्यौँ त, फ्राइडे यता के गर्न सक्थ्यौँ त, बाई गर्न सक्थ्यौँ। सो ओभरअल हाम्रो पास्ट विकको एकुरेसी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। बिटिएसटी स्ट्राटेजीको एकुरेसी जुन कुरो एकदम नै सिम्पल छ, न हामीलाई मार्केटको ट्रेन्डसँग मतलब छ, न हायर टाइम फ्रेम बुलिस छ, यहाँ अर्डर ब्लक छ, त्यहाँ बिजी छ, यहाँ यो छ, त्यहाँ त्यो छ, न हामीलाई केही पनि मतलब छ है। सिम्पल यो कुरोमा बसेर ट्रेड लिनु and you will be a profitable trader. मैले आफै पर्सनली युज गर्ने भनेको मेरो के हो भन्दा यही कुरो हो। सो तपाईँहरू पनि सिम्पल यही कुरो युज गरेर म एउटा मजाले प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ है। त्यही कुरो तपाईँहरूमा पहिले कुरो म्याचुरिटी हुनु पऱ्यो र तपाईँहरूले रियलाइज गर्नु पऱ्यो, सिम्पल कुरो नै मार्केटमा चाहिन्छ, ट्रेडिङमा सिम्पल कुरो नै हामीलाई चाहिने हो र सिम्पल कुरो नै के गर्छ भन्दा वर्क गर्छ। सो एकुरेसी हामी हेर्न सक्छौँ, मन्डे प्रोफिटेबल, त्यसपछि ट्युसडे प्रोफिटेबल, त्यसपछि हाम्रो वेनसडे ल यता बाई गरेको भए हल्का एसएल जाने चान्सेस हुन्थ्यो। ल यता वेनसडे ल मानव एउटा एसएल नै गयो, केही छैन। सो वेनसडे पनि ओभरअल न्युयोर्क माथि गएको छ, वेनसडे पनि प्रोफिटेबल, त्यसपछि थर्सडे पनि प्रोफिटेबल, त्यसपछि हामी फ्राइडे पनि प्रोफिटेबल। सो एभ्री टाइम यो पुरै विकभरि हामी के हेर्न सक्छौँ, एसएल हन्ट भएको छ। हामीले सिम्पल एसएल हन्टिङलाई पनि मार्केटमा मास्टर गरेको है। मार्केटमा सबभन्दा धेरै के हुन्छ, स्टप लस हन्टिङ हुन्छ र हामीले यो बिटिएसटी स्ट्राटेजी युज गरेर हामीले एक्चुअलमा स्टप लस हन्टिङलाई नै हामीले मास्टर गरेको। आफै सोच्नु, मार्केटमा सबभन्दा धेरै हुने प्रोबेबिलिटी के को हो, स्टप लस हन्टिङको हो। ट्रेडिङ भनेको कुन गेम हो, प्रोबेबिलिटी गेम हो है। सो तपाईँहरूले प्रोबेबिलिटीलाई नै मास्टर गरेको, स्टप लस हन्टिङलाई मास्टर गर्नुभयो भने तपाईँहरूले अटोमेटिक मार्केटलाई मास्टर चाहिँ गर्नुहुन्छ। र हामीले लिक्विडिटीलाई मास्टर गरेको, स्टप लस भनेको के हो, लिक्विडिटी। मार्केट लिक्विडिटीमा हिँड्छ, तपाईँहरूले सुन्नुभएको होला identify liquidity or be liquidity भनेर है। सो यो हाम्रो भयो। सो यो पनि प्रोफिटेबल। सो त्यो पुरै विक प्रिभियस विक हाम्रो के थियो भन्दा राम्रै प्रोफिटेबल भएको थियो। एभ्री टाइम एसएल हन्ट भएको छ, एभ्री टाइम एसएल हन्ट भएको छ। सो तपाईँहरूलाई पनि त्यो पनि हेर्नुभयो होला कसरी मार्केट मेकरहरूले ट्रेडरहरूको स्टप लस के गर्छ भन्दा हन्ट गर्छ। र तपाईँहरूले पनि त्यो थाहा भएको होला बुकिस नलेज, जुन यता जुन बुकिस नलेज युजर ट्रेडरहरूले बाई सेल गरिरहेछन् त्यो बुकिस नलेजमा मार्केटले कसरी के गर्छ भन्दा ट्र्याप गर्छ। सो जुन कुरो तपाईँहरू अरूको महँगो महँगो मेन्टरसिपमा सिक्नुहुन्छ त्यो कुरोहरूमा मार्केट मेकरहरूले कसरी स्टप लस हन्ट गरिरहेछ त्यो पनि तपाईँहरूलाई के भएको होला भन्दा रियलाइज चाहिँ भएको होला। त्यसपछि अझै यो प्रिभियस विक त सकिसक्यो र यो विक पनि म तपाईँलाई के गरिदिन्छु भन्दा एक्सप्लेन गरिदिन्छु। मन्डे 11 अगस्त। सो हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले फेरि यो ट्रेन्ड लाइनमा कति के गरिरहेछ नि त बायर बायर बायर, यता पनि बायर बायर बायर, यो सपोर्टमा बायर। त्यसपछि हामी यहाँ के हेर्न सकिरहेछौँ त भन्दा यो ग्यापमा बायर, यहाँ एफबिजी मार्केटले के गरिरहेछ भन्दा बनाइरहेछ। सबैको स्टप लस हुने भनेको यहाँ तल अब जुन पनि यहाँ पनि बायरहरू छन्, यो पनि हुन त लिक्विडिटी पुलहरू हो है। सो ओभरअल मेन प्रायोरिटी के दिने भन्दा ब्लू बक्सलाई दिने र आउटसाइडमा पनि कुनै पनि लिक्विडिटी, किन जहिले पनि स्विङ लो तल लिक्विडिटी हुन्छ। सो पाइराख्नु भएको छ भने लास्टमा के भएको छ, लन्डन सेसन ओपन हुने बित्तिकै के भएको छ भन्दा तल यसरी झरिरहेछ। सो मन्डे पनि लन्डन प्रोफिटेबल। सो यता फेरि हामी यहाँ के हेरिरहेछौँ त, फेरि यो न्युयोर्कको ब्लू बक्सले बायरलाई के गरिरहेछ, इन्भाइट गरिरहेछ। यो एउटा सपोर्टको त के दियो भन्दा ब्रेकआउट त दियो है, यो सपोर्टको ब्रेकआउट त दियो, तर ब्रेकआउट फेलियर मार्केटले के गरिरहेछ भन्दा गरिरहेछ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, यो मर्निङ स्टार बनाएर प्राइस माथि गएको छ र ग्यापहरू पनि ब्रेक अवे ग्याप मार्केटले के गरिरहेछ भन्दा बनाइरहेछ। सो ओभरअल सबै बायरहरूको स्टप लस कहाँ हुन्छ भन्दा यो तल यसरी चाहिँ हुने है। सो सेसन ओपनिङमा हामी के गर्न सक्थ्यौँ त, सेल गर्न सक्थ्यौँ र हामीलाई चाहिने भनेको के हो भन्दा 20 पिप्सको स्टप लससँग 60 पिप्स एम गर्ने अथवा 70 पिप्स एम गर्ने, यहाँ पनि इजिली निस्किन्थ्यो। सो हाम्रो अगस्त 11 मन्डे यो पनि बिटिएसटी स्ट्राटेजी युज गरेर प्रोफिटेबल थियो। सो एक्युरेसी तपाईँहरूको अगाडि छ, मलाई केही भन्नु पर्दैन है। सो यता पनि हामी यहाँ के हेरिरहेछौँ भन्दा हाम्रो ट्युसडे यता मार्केटले कसलाई इन्भाइट गरिरहेछ आफै तपाईँलाई थाहा होला, डबल बटम। त्यसपछि हामी यहाँ के हेर्न सकिरहेछौँ भन्दा ट्रेन्ड लाइन ब्रेकआउट मार्केट दिएको छ। सो ब्लू बक्सले कसलाई इन्भाइट गरिरहेछ त, बायरलाई इन्भाइट गरेको छ। हामी यहाँ हेर्न सक्छौँ यो सबै बायरहरूको स्टप लस यो तल हुन्छ। यता पनि एउटा के रहेछ, लिक्विडिटी पुल रहेछ, किनभने यहाँ पनि त बायरहरू छन् नि, यिनीहरूको स्टप लस यो स्विङ लो तल हुने हो। सो सेसन ओपनिङमा सेल हामी के हेर्न सक्थ्यौँ त, ट्युसडे है, यो पनि हाम्रो लन्डनमा यो हाम्रो के हुन्थ्यो त, राम्रो ट्रेड हुन्थ्यो आज है। सो बिटिएसटी स्ट्राटेजीको युज गरेर हामी आज पनि के गर्न सक्थ्यौँ त, यहाँ सेल गर्न सक्थ्यौँ। कति मजाले स्टप लस हन्ट भएको छ। सो ओभरअल जति पनि मैले तपाईँहरूलाई एक्जाम्पल सो गराएको छु, स्टप लस हन्ट के भएको छ भन्दा सबैमा भएको छ। र प्रिभियसमा पनि मैले बिटिएसटी स्ट्राटेजीको प्रिभियसको भिडियोमा पनि मैले पुरै विककै ब्रेकडाउन मैले गराएको थिएँ। सो यो पनि भिडियो म त्यही प्लेलिस्टमा म के गर्छु भन्दा एड गर्छु है। सो त्यो चाहिँ बुझ्नु पऱ्यो। र त्यसपछि आज हाम्रो के थियो भन्दा सिपिआई पनि थियो है। अब सिपिआई न्युज पनि थियो र हामी के हेर्न सक्छौँ त, फेरि यता मार्केटले के गरिरहेछ त, यो ब्लू बक्समा हामी यहाँ के हेर्न सक्छौँ त, यो सपोर्ट भयो, यो सपोर्ट भयो, यो सपोर्टमा के गरिरहेछ त भन्दा बायरलाई इन्भाइट गरेको छ। त्यसपछि हामी यहाँ के हेर्न सकिरहेछौँ त, यो एउटा ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइन ब्रेकआउट फेलियर भयो। यहाँ पनि के गर्छन्, ट्रेन्ड लाइन एज अ ब्रेकआउट फेलियरमा पनि बायर के गर्छन्, इन्ट्री गर्छन्। यो पनि ब्रेकआउट फेलियर। त्यसपछि यहाँ के गर्छन्, बायर इन्ट्री गर्छन्। सबैको स्टप लस हुने भनेको के हो, यो तल हो, यो सबै बायरको स्टप लस यो तल। सो प्रिभियसमा पनि एउटा यहाँ के रहेछ त, लिक्विडिटी रहेछ। सो सेसन ओपनिङमा हामी के गर्न सक्थ्यौँ त, सेल यसरी चाहिँ हामी गर्न सक्थ्यौँ है। सो ओभरअल हाम्रो न्युयोर्क सेसन आज पुरै चपी छ है। सो यता हामीले सेल गरेको भए पनि 70 पिप्स त है हामी हेर्न सक्थ्यौँ, 70 पिप्स 20 पिप्सको स्टप लससँग 1:3 60 पिप्स हो, तर 70 हामी के हेर्न सक्छौँ, मार्केट कति पिप्स तल झरेको छ, लगभग 84 पिप्स मार्केट के भएको छ भन्दा तल झरेको छ। सो आज पनि पुरै दुईवटा सेसन हाम्रो के हुन्थ्यो भन्दा प्रोफिटेबल हुन्थ्यो र लास्टमा सिपिआई हाम्रो थियो के छ एकदम नै चपी। र अर्को एउटा मेन इम्पोर्टेन्ट कुरो भनिरहेको छु, रिसेन्टमा लन्डन न्युयोर्क सेसन हेर्नु कति यहाँ के छ चपी छ। त्यसपछि हामी के हेर्न सक्छौँ, न्युयोर्क सेसन यहाँ के छ चपी छ, एकदम नै के छ भोलेटाइल छ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, यता पनि न्युयोर्क सेसन त्यस्तो भोलेटाइल छ है। सो यो तपाईँहरूले स्ट्राटेजी युज गरेर ट्रेड लिनुभयो भने मार्केट जतिसुकै भोलेटाइल होस्, मार्केट जतिसुकै चपी होस्, स्टप लस हन्टिङ जुनसुकै मार्केटमा हुन्छ, चाहे मार्केट एकदम नै सानो रेन्जमा होस्, स्टप लस हन्टिङ हुन्छ नि। जुन हामी पुरै यसरी कुनै पनि ट्रेडरहरूले कुनै पनि स्ट्राटेजीको ब्रेकडाउन गरेर मोस्ट रिसेन्ट विकमै तपाईँहरूलाई हेराउँदैन है। र यो एकदम नै सिम्पल कुरो, एकदम नै यो के हो भन्दा सिम्पल कुरो हो। यो युज गरेर तपाईँहरूले मजाले ट्रेड चाहिँ लिन चाहिँ सक्नुहुन्छ है। सो त्यो बुझ्नु पर्यो। मैले पनि आफ्नो ट्रेडिङमा 2 इयर्समा पनि यो युज गर्थेँ, त्यो युज गर्थेँ, वेस्ट गराएको थिएँ। तर मलाई कसैले भन्यो ट्रेडिङमा लिक्विडिटीलाई मास्टर गरिस् भने तैँले सबै कुरो के गर्छस् भन्दा मास्टर गर्छस्, तँलाई केही पनि चाहिँदैन, मार्केट लिक्विडिटीमा हिँड्ने हो। त्यही भएर मेरो दिमागमा एनी टाइम फिफ्ट भयो, मार्केट लिक्विडिटीमा हिँड्छ र लिक्विडिटी त्यस्तो कुरो हो, मार्केटको ट्रेन्ड होस्, मार्केटको स्ट्रक्चर होस्, हायर टाइम फ्रेम एनालाइसिस होस्, फन्डामेन्टल होस्, लिक्विडिटीले सबै कुरोलाई फेल पारिदिन्छ। त्यही भएर मैले लिक्विडिटीलाई मास्टर गरेर सिम्पल यो बिटिएसटी स्ट्राटेजी मैले के गरेँ भन्दा बनाएर सिम्पल यसरी नै लिक्विडिटीलाई मास्टर गरेर स्टप लस हन्टिङलाई टप प्रायोरिटीमा राखेर म के लिइरहेको छु भन्दा ट्रेड लिइरहेको छु। सो ओभरअल मैले तपाईँहरूलाई कसरी सेसनमा बाई सेल गर्ने, कसरी सेसन ओपन हुने बित्तिकै माथि जान्छ कि तल जान्छ त्यो पनि हेराएँ। र तपाईँहरूले प्रिभियसमा जुन पनि नेरेटिभ युज गरेर तपाईँहरूले बाई सेल गर्दै हुनुहुन्थ्यो सेसन ओपनिङमा, त्यही नेरेटिभ युज गरेर बाई सेल चाहिँ गर्न सक्नुहुन्छ। र अथवा जुन पनि ट्रेडरहरू जो इन्ट्रेस्टेड छन् मार्केट साइकोलोजी ट्रेडर बन्न, सेम माइन्डसेट भएको ट्रेडरहरूसँग कन्ट्याक्टमा बसेर ट्रेड लिन है, ट्रेडिङ गर्न इन्ट्रेस्टेड छन् भने मलाई इन्स्टाग्राममा के गर्दा हुन्छ भन्दा डिएम गर्दा हुन्छ। मैले इन्स्टाग्रामको लिङ्क के गर्दा छु भन्दा डिस्क्रिप्सनमा चाहिँ मैले राख्दा छु है। सो बिटिएसटी स्ट्र्याटेजीमा सिम्पल इन्डिकेटर, त्यो पनि भने फ्री इन्डिकेटर हो है। तपाईँहरू जानुभयो, सेटिङ मिलाउनु पर्यो, काम खालि के हो तपाईँहरूलाई न सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्नु पर्यो, न के मार्क गर्नु पर्यो, ध्यान दिने ब्लू बक्समा बाहिर इन्ट्री गरेका छन् कि सेलर, त्यो मात्रै हो। Analysis over. तपाईँहरूले खालि के हेर्ने, ब्लू बक्समा बाहिर इन्ट्री गरेका छन् कि सेलर इन्ट्री गरेका छन्, एनालाइसिस ओभर। एक मिनटमा गएर ठ्याक्कै इन्ट्री हान्ने र रिजल्ट तपाईँहरूको अगाडि आउँछ है।